रचना वाचनका लागि मैले यहाँ देखिरहेका अनुहारहरूलाई नै मैले पहिलो प्राथमिकता दिउँ कि जस्तो लाग्दैछ। सायद यहाँ लेखिएका नामहरू उपस्थित हुने क्रम जारी नै रहला। उमेश तिमल्सिना, पुण्यशिला श्रेष्ठ, कृतिका लौडारी, सम्प्रस पौडेल, हरिप्रसाद पौडेल, सागर तिमल्सिना, अमृता लामिछाने, गायत्री रूपाखेती, अजर फुयाल, स्वस्तिका बानिया, वन्दना मैनाली, विशाल अधिकारी, ग्रीष्मा गहतराज, विश्वनाथ सञ्जेल, सुभाष सजल, राजकुमार लामिछाने, हरि दाहाल। हामीसँग रचना वाचनका लागि स्वस्तिका बानिया पनि हुनुहुन्छ। आज आफ्नै कहानी बखान गर्न मन छ, भन्नुहोस् कस कसलाई समय प्रदान गर्न मन छ। जसले वचन रोपेर यो दिल दुखायो, जसले वचन रोपेर यो दिल दुखायो, उसैलाई यो दिल दान गर्न मन छ। अमृता लामिछाने।
धन्यवाद रजनी म्यामलाई। रजनी म्यामले सही गेस गर्नुभयो, मेरो मुक्तक नै हो। म यहाँहरूमाझ दुईवटा मुक्तक लिएर आएको छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। यो मुक्तकको अवसर प्रदान गरिदिनुहुने आँचल साहित्य कलापुञ्जलाई हार्दिक धन्यवाद, हार्दिक आभार भन्दै मेरो मुक्तक सुरु हुन्छ। घुर्की लाउँछु रुन्छु सँगै रिसाउने भाछु, घुर्की लाउँछु रुन्छु सँगै रिसाउने भाछु, अलि बढी तिमीमा माया मिसाउने भाछु। घुर्की लाउँछु रुन्छु सँगै रिसाउने भाछु, अलि बढी तिमीमा माया मिसाउने भाछु। तिमी नबोल्न अनि तर्किन नखोज न प्रिय, तिमी नबोल्न अनि तर्किन नखोज न प्रिय, मनको बोझ तिम्रै काखमा बिसाउने भाछु। परेन त। मेरो अर्को मुक्तक, जानी जानी भन्छन् कि नजानी भन्छन्, जानी जानी भन्छन् कि नजानी भन्छन्, ऊ त्यस्तो पो हुनुपर्छ जिन्दगानी भन्छन्। जानी जानी भन्छन् कि नजानी भन्छन्, ऊ त्यस्तो पो हुनुपर्छ जिन्दगानी भन्छन्। परेलीले आँसु छोपी ओठ खोलिदिन्छु, परेलीले आँसु छोपी ओठ खोलिदिन्छु, लौ हेर त त्यो कति भाग्यमानी भन्छन्। धन्यवाद।
त्यसपछि उमेश तिमल्सिना।
हर नतिजा मेरै पक्षमा हुने गर्छ, अनि अरू मभन्दा कसरी राम्रो हुन सक्छन्? सिपालु हर चिज म छु, हर चिजमा म छु, प्रमाणित अरूका असक्षमताले गरिदिन्छ। बोल्न जानेको मैले छु सबभन्दा मिठो, अरूका छेपारे गफले सिद्ध प्राय छ। खान जानेको मैले छु सन्तुलित भोजन, म आफैले सिफारिस गरेको सर्टलिस्ट काफी छ। हिँड्न सिकेको छु मैले मात्र होसियारीपूर्वक, अरू त जीवनका ससाना ढिस्काहरूसँग ठेस खाएर लडेका लडेकै छन्। सबका सब मेरै कुरा, सबका सब मेरै कुरा सुन्नमा लालायित छन्। त्यसकारण विद्वान मै हुँ यो जगतको, जिउडालको बान्की मेरै राम्रो छ। छाँट नमिलेकाको के कुरा गर्नु, रूपरङ मेरै राम्रो, नराम्रोलाई गायता छैन। सुविचारित मै छु, शान्त छु भने पनि मै छु, धेरै बोल्छु भने पनि जान्ने छु र त बोल्छु। घर मेरै ठुलो, गाडी मेरै महँगो भन्छन्, ठुलाहरूसँग आउजाउ उठबस मेरै बाक्लो, एक पाखे झन्डाको आड त झन् मेरै बलियो, आयस्रोत मेरै फराकिलो। कृपया यी सब कुराको पारदर्शिता नखोज्नुहोस्, जे होस् राम्रो मै हुँ। जीवन र जगत बुझ्ने मै हुँ, बाआमा र परिवारको अप्ठ्यारोको के हेक्का चाहियो? जीवन र जगत बुझ्ने मै हुँ, बाआमा र परिवारको अप्ठ्यारोको हेक्का किन चाहियो? देश बुझ्ने मै हुँ, छिमेकीको दुःखको ख्याल किन चाहियो? परदेश बुझ्ने पनि मै, अरूको उन्नतिको के चासो? घाम पानी हाँसो रोदन सबै बुझ्ने मै, दुःखको आयतन किन थाहा चाहियो? जिउन जान्ने मै, पिउन जान्ने मै, अनि अरू मभन्दा कसरी राम्रो हुन सक्छन्? त्यसैले राम्रो म। धन्यवाद।
यता एउटा उता अर्को कहानी कुरा हुन्छ, आफ्ना केही मुखमा राम बगलीमा छुरा हुन्छ। भुइँ मान्छे हुँ महोदय, मलाई बोल्न आउँदैन।
भुइँ मान्छे हुँ महोदय, मलाई बोल्न आउँदैन। भुइँ मान्छे हुँ महोदय, मलाई बोल्न आउँदैन। चाकरी गर्ने कै हो यहाँ सपना पुरा हुन्छ। आफ्ना कै हो मुखमा राम बगलीमा छुरा हुन्छ। हिजो चप्पल पड्काउनेहरू टेबुल पड्काउँदैछन्। हिजो चप्पल पड्काउनेहरू टेबुल पड्काउँदैछन्। हिजो चप्पल पड्काउनेहरू टेबुल पड्काउँदैछन्। हेर्नुहोस् अब मै माउ अरू सबै भुरा हुन्छ। आफ्ना कै हो मुखमा राम बगलीमा छुरा हुन्छ। यो गणतन्त्र हो साइबा, तपाईँ नझुक्किनुहोस्। यो गणतन्त्र हो साइबा, तपाईँ नझुक्किनुहोस्। यो गणतन्त्र हो साइबा, तपाईँ नझुक्किनुहोस्। यहाँ आफ्नाको सबै सही अरूको बुरा हुन्छ। आफ्ना कै हो मुखमा राम बगलीमा छुरा हुन्छ। यता एउटा उता अर्को कहानी कुरा हुन्छ। आफ्ना कै हो मुखमा राम बगलीमा छुरा हुन्छ। हस्त, धन्यवाद।
अनि हामी सागर तिमेलसिना यहाँको हामी रचना वाचन सुन्नेछौँ।
नदी हो किनारमा बगर देखिन्छ, बगरमै अमूल्य पत्थर देखिन्छ। अलि इको भयो जस्तो लाग्यो है। नदी हुँ किनारमा बगर देखिन्छ, बगरमै बहुमूल्य पत्थर देखिन्छ। सङ्घर्ष पिएर बाँचेको हुन्छ, सङ्घर्ष पिएर बाँचेको हुन्छ, तब मात्र सुन्दर यो सहर देखिन्छ, तब मात्र सुन्दर यो सहर देखिन्छ। सागर बुझ्न गोता लगाउनुस्, सागर बुझ्न गोता लगाऊ, उभित्र पनि बेग्लै सगर देखिन्छ। नदी हुँ किनारमा बगर देखिन्छ, बगरमै बहुमूल्य पत्थर देखिन्छ। टुटेको हुन्छ, चर्केको हुन्छ, बाहिर मात्रै प्लास्टर देखिन्छ। नदी हुँ किनारमा बगर देखिन्छ, बगरमै अमूल्य पत्थर देखिन्छ। तिम्रो र मेरो सत्य एकै हो, तिम्रो र मेरो सत्य एकै हो, माटोलाई माटोकै असर देखिन्छ, माटोलाई माटोकै असर देखिन्छ। परै बसेर निहाल्नु चरित्र, परै बसेर निहाल्नु चरित्र, जति गर्छौ जुम उति ब्लर देखिन्छ। नदी हुँ किनारमा बगर देखिन्छ, बगरमै बहुमूल्य पत्थर देखिन्छ। अन्तिम शेर छ। दुवैको कमजोरी स्वीकारेपछि, दुवैको कमजोरी स्वीकारेपछि, बल्ल बल्ल फराकिलो सफर देखिन्छ, बल्ल फराकिलो सफर देखिन्छ। नदी हुँ किनारमा बगर देखिन्छ, बगरमै बहुमूल्य पत्थर देखिन्छ।
ग्रीष्मा बहिनीको गीत सुन्नुपर्छ कि जस्तो लाग्यो। बहिनी ग्रीष्मा।
पोखरीमा
कृष्मा बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद। अब भने हामी गायत्री रूपाखेती यहाँको रचना सुन्नेछौँ र तयारी अवस्थामा अजर भाइ गीत गाउनुहुन्छ होला होइन?
मुक्तक प्रस्तुत गर्न चाहन्छु। पहिलो छ, भगवान खुसी पार्न पनि सुगन्धित धूप हुनुपर्छ। भगवान खुसी पार्न पनि सुगन्धित फुल धूप हुनुपर्छ। धूपसँगै त्यहाँ पूजा अर्चना पनि खुब हुनुपर्छ। भन्छौ तिमी मेहनत योगदान कति गरे केही भएन। भन्छौ तिमी मेहनत योगदान कति गरे केही भएन। अरे ल्वाट सुनेनौ केही हुन त यहाँ वाद अनि रूप हुनुपर्छ। भगवान खुसी पार्न पनि सुगन्धित धूप हुनुपर्छ। दोस्रो, नमेटिने दाग छ मुटुमा धोएर के गर्छौ अब। नमेटिने दाग छ मुटुमा धोएर के गर्छौ अब। प्रायश्चितमा मेरो पाउ छोएर के गर्छौ अब। उमेर बित्यो पर्खाइमा तिमी अन्तै भुल्यौ तर, उमेर बित्यो पर्खाइमा तिमी अन्तै भुल्यौ तर, मन बुझाई बाटो फेरे रोएर के गर्छौ अब। नमेटिने दाग छ मुटुमा धोएर के गर्छौ अब। अन्तिम मुक्तक शृङ्गारिक छ यो चाहिँ अलि। पहिलो भेटमै नजर गड्यो मैले के गरौँ, पहिलो भेटमै नजर गड्यो मैले के गरौँ, अनायासै माया बढ्यो मैले के गरौँ। पहिलो भेटमै नजर गड्यो मैले के गरौँ, अनायासै माया बढ्यो मैले के गरौँ। मिठो बोली झनै तिमी मेरै समीप आउँदा त, मिठो बोली झनै तिमी मेरै समीप आउँदा त, धैर्य टुटी मात चढ्यो मैले के गरौँ, पहिलो भेटमै नजर गड्यो मैले के गरौँ। हस्, धन्यवाद।
सजल, हाम्रो यहाँ स्रष्टाहरू नजिक नजिक आउनुहुन्छ, मलाई हतार छ मेरो नाम भन्नु है भनेको भनेको गर्नुहुन्छ।
गजलबाटै अगाडि बढिहालेँ। कति चाहिने हो अझै रहर पुरा कति भए पुग्छ, कति चाहिने हो अझै रहर पुरा कति भए पुग्छ, कि त भन माया भन्दा केवल सम्पत्ति भए पुग्छ। कति चाहिने हो अझै रहर पुरा कति भए पुग्छ, कि त भन माया भन्दा केवल सम्पत्ति भए पुग्छ। आमा भन्नुहुन्छ मायाले पनि आधा रोग निको हुन्छ, मायाले पनि आधा रोग निको हुन्छ। आमा भन्नुहुन्छ मायाले पनि आधा रोग निको हुन्छ, तिमीलाई कसैको माया भन्दा ओखती भए पुग्छ, कि त भन माया भन्दा केवल सम्पत्ति भए पुग्छ। सानो कुराको कारणले पनि सम्बन्ध टुट्न सक्छ हेर्नुहोस्, सानो कुराको कारणले पनि सम्बन्ध टुट्छ हेर्नुहोस्, सयौँ लिटर दुध फटाउन एक कागती भए पुग्छ, कि त भन माया भन्दा केवल सम्पत्ति भए पुग्छ। तिमी आफ्नै स्वभावमा घमण्ड गर्छौ बुझेर हेर। सुभाष दाई सुनिराख्नु भएको छ नि, यो तपाईँलाई पनि झटारो हुनसक्छ है, भावना दिदी नि यहीँ हुनुहुन्छ। तिमी आफ्नै स्वभावमा घमण्ड गर्छौ बुझेर हेर, स्वर्गको आनन्द लिन साथमा असल पति भए पुग्छ। तिमी आफ्नै स्वभावमा घमण्ड गर्छौ बुझेर हेर, तिमी आफ्नै स्वभावमा घमण्ड गर्छौ बुझेर हेर, स्वर्गको आनन्द लिन साथमा असल पति भए पुग्छ। कति चाहिने हो अझै रहर पुरा कति भए पुग्छ। मान्छे तनावबाट मुक्त हुने कोसिसमा हुन्छ सधैँ, मान्छे तनावबाट मुक्त हुने कोसिसमा हुन्छ सधैँ, मलाई तिम्रो लजालु मुस्कान अलिकति भए पुग्छ। कति चाहिने हो अझै रहर पुरा कति भए पुग्छ, कि त भन माया भन्दा सम्पत्ति भए पुग्छ। हस्त, धन्यवाद।
अभिवादन टक्राउन चाहन्छु।
उसो त महेन्द्र दाईको क्यामेराको लोभ लागेर पनि बसिरहे अन्तिमसम्म। सुनाउनेहरू गइसकेको छ, कोही मोबाइल कोट्याउने न्युमा बाहिर निस्किन खोजिराख्नु भएको छ, बाहिर निस्किने न्युमा हुन्छ। मेरो कविताको शीर्षक चिलगाडी। मुक्ति सर, मेरो कविताको शीर्षक चिलगाडी। छापामार शैलीमा उडेको छ आज घरको धुरीमाथि केही अवसरवादी चिलहरू र च्याप्न सफल भएका छन् पन्जामा केही चल्लाहरू। आत्तिएर पुग्छन् केही चल्लाहरू करेसाबारीभित्र, केही लुक्छन् डरले काँप्दै आमा कुखुराको पखेटाभित्र। डाँडाको टुप्पोबाट हम्फालेर पल्लोतिर विलिन नभएसम्म चिल कुरकुराउँछिन् आमा कुखुरा। डाँडाको टुप्पोबाट हम्फालेर पल्लोतिर विलिन नभएसम्म चिल कुरकुराउँछिन् आमा कुखुरा। निर्मम यो समयसँग आफै कुस्ती खेलिरहेकी अन्तरेकाकी ठोक्छिन् केवल प्रतिकारमा टिनका भाँडाहरू। जब अँगालेर बाँकी चल्लाहरूलाई सुमसुमाउँछिन् आमा कुखुरा, सुमसुमाउँछिन् फेरि एकपटक अन्तरिकाकी आफ्नो खाली काखलाई। तब अचानक चल्छ मुटुमा बिछोडको सिरेटो र गुन्जिन थाल्छ कानमा पर क्षितिजबाट आएको अन्तिम आवाज, आमा आमा आफ्नो ख्याल राख्नुहोस् ल, म फर्केर आउँछु। हल्लाउँदै हल्लाउँदै विदाईको हातहरूको याद, हल्लाउँदै गएका विदाईको हातहरूको यादमा अन्तरिकाकी हरेक दिन बाल्छिन् मनको कुनामा यादहरूको दियो। यसरी कयौँ अन्तरिकाकीहरूलाई निर्मम यादहरूमा डुबाएर, यसरी कयौँ अन्तरे काकीहरूलाई निर्मम यादहरूमा डुबाएर आज फेरि घरको धुरी माथिबाट उडिगएको छ एउटा चिलगाडी र च्यापी लगेको छ पन्जामा केही मानव चल्लाहरू। धन्यवाद।
आयोजकलाई आभार व्यक्त गर्छु। कार्यक्रम अब सफल भयो भनेर बुझ्दा भइहाल्यो। तिनवटा मुक्तक पढ्छु। कहिले साधु सन्त कहिले महन्त आउँछन्, कहिले साधु सन्त कहिले महन्त आउँछन्, पक्कै सिंहदरबार पुगेर आफन्त आउँछन्। सुभाषजी, कहिले साधु सन्त कहिले महन्त आउँछन्, पक्कै सिंहदरबार पुगेर आफन्त आउँछन्। यही सोचेर समय पर्खिरहेछन् मान्छेहरू, यही सोचेर समय पर्खिरहेछन् मान्छेहरू, यी उजाड जीवनमा पनि बसन्त आउँछन्। दोस्रो सुनाए। भित्र एउटा बाहिर अर्को कुरा हुन सक्छ, भित्र एउटा बाहिर अर्को कुरा हुन सक्छ, नसोच्नुहोस् सबै कुरा पुरा हुन सक्छ। भित्र एउटा बाहिर अर्को कुरा हुन सक्छ, नसोच्नुहोस् सबै कुरा पुरा हुन सक्छ। भेटै पछि चिप्लो बोली बोल्छ जसले तपाईँसँग, भेटै पछि चिप्लो बोली बोल्छ जसले तपाईँसँग, उसकै पासमा धारिलो छुरा हुन सक्छ। अन्तिम एउटा अब। अनेक सोच विचारका मान्छे बनेका छन्, अनेक सोच विचारका मान्छे बनेका छन्, तिनै मान्छे कोही साना ठुला भनेका छन्। अनेक सोच विचारका मान्छे बनेका छन्, तिनै मान्छे कोही साना ठुला भनेका छन्। अचम्मै त यस कुरामा लाग्छ हिजो आज, अचम्मै त यस कुरामा लाग्छ हिजो आज, आफै पर्ने खाडल मान्छे आफै खनेका छन्। धन्यवाद।
आवाजमा मिठो गीत सुनाउनका लागि आउँदै हुनुहुन्छ आदरणीय दिदी पुण्यशिला श्रेष्ठ।
शान्ति चट्टानीको सम्हालेर राख, सम्हालेर राख, सँगालेर राख,
यसलाई बुझ, मनै मनै गोलिराख, हरि हरि फुल्ने होइन मायालुको फुल, सम्हालेर राख। हावा त्यसै छिर्ने छैन, तोफा त्यसै गिर्ने छैन। हावा त्यसै छिर्ने छैन, तोफा त्यसै गिर्ने छैन। सपनाको जस्तो प्रीति उसकै यहाँ रात छैन। यसलाई राख, नखसारी राख, घरि घरि भुल्ने होइन मनको मिठो धुला, सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, सम्हालेर राख।
कविता भनेको हरफहरू यस्ता छन्। दारी दारी फुकको सातु खानै हुन्न जुङ्गा हुन्छ सेतै, मेरो कुरा हो यो। फुकको सातु खानै हुन्न जुङ्गा हुन्छ सेतै, दुध दही पिउँदाखेरि लतपतिन्छ त्यतै, मुखमा भात लैजाउँ भन्दा जुङ्गै पहिले छिर्छ, मुखमा भात लैजाउँ भन्दा जुङ्गै पहिले छिर्छ, नाकमुख छेकी उही बस्छ न त भाडा तिर्छ, काँक्रो खाँदा त्यसको बिया झुन्डिएर बस्ने, जाउलो खाँदा भातको सिता दारी माथि खस्ने। दारी काटौँ मान्छेहरू उमेर कमको भन्छन्। सुभाषलाई हेर्नु न, कहिले दारी आउँदैन, 60 वर्ष हुँदा पनि भर्खरको जस्तो दाई हुने, हामीलाई सबैले अङ्कल भन्छन्। दारी काटौँ मान्छेहरू उमेर कमको भन्छन्, यसै छोडौँ उनीहरू नै जोगी भइस भन्छन्। आँखा देख्नेहरूले पनि मलाई हेप्न थाले, दाई भन्नेहरूले त अङ्कल भन्न थाले। वडाध्यक्ष कोही हुनुहुन्न, नत्र मस्तको कविता लाइनहरू थियो। डोजर लगाई जुङ्गादारी अब फालिदिन्छु म, यो वडाध्यक्षको कविता हो। डोजर लगाई जुङ्गादारी अब फालिदिन्छु म, खोजिकन दारीको पल ढलान हालिदिन्छु म, भित्रभित्रै जरा बढी नाकै माथि आउला, भित्रभित्रै जरा बढी नाकै माथि आउला, आँखा कान छोपिकन झनै दुःख पाउला, नउखेली फाल्न मिल्छ न त घाँस हुने, चिलाउँछ कहिले कसो जुम्रा बास हुने। फेरि वडाध्यक्षको पालो आयो। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भन्थे पहिले पहिले, हरियो वन नेपालको धन भन्थे पहिले पहिले, दारी खेती दान अनुदान छ कि छैन अहिले, दारी खेती दान अनुदान छ कि छैन अहिले। धन्यवाद। जय सुस्नुपानी।
राजकुमार मामाको कविता सुन्नेछौँ। तयारी अवस्थामा बसिदिनुहोला।
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। बसाए नयनमा नानी हजुरको, बसाए नयनभित्र नानी हजुरको, अगाडि खडा छु दिवानी हजुरको। बसाए नयनभित्र नानी हजुरको, अगाडि खडा छु दिवानी हजुरको। गरौँला नि यात्रा सँगै दिन रात, गरौँला नि यात्रा सँगै दिन रात, हुनेछु शयनमा सिरानी त्यो लयबाट भङ्ग भइरहेको छु म, लयबाट भङ्ग भइराखेको छु। सवारी हुँदामा मरुस्थलहरूमा, सवारी हुँदामा मरुस्थलहरूमा, हुला प्यास मेट्ने म पानी हजुरको, हुनेछु शयनमा सिरानी हजुरको। हजुर प्रेम मन्दिर म नै हो पुजारी, हजुर प्रेम मन्दिर म नै हो पुजारी, छली कृष्ण जस्तै कहानी हजुरको, हुला प्यास मेट्ने म पानी हजुरको। दुविधा नराख्नु मनैको कुनामा, दुविधा नराख्नु मनैको कुनामा, म राजी छु बन्न सानी हजुरको, अगाडि खडा छु दिवानी हजुरको। धन्यवाद।
भएपछि हामी त कस्तो गजल लेख्नु बडा सङ्कट आइलाग्यो। अब भने राजकुमार लामिछाने मामा, हामी अब हजुरको
शीर्षक छ गृहको बजेट भने मेरो आफ्नै बजेट। आफू टुच्च सत्यरस पिउने, हजुर सर, आफू टुच्च सत्यरस पिउने, पत्नीको माग थियो चौबन्दी सिउने, छोरा छोरी भन्छन् प्यान्ट र कुर्ता, बुहारीलाई सधैँ मोबाइलको सुर्ता, गुरुबा भन्नुहुन्छ पाइजामा र टोपी, गुरुआमाको चाहना छ मलमलको धोती, नातिनी उफ्रिँदै भन्छन् मलाई खेलाउन, भनी साध्य छैन हजुर मेरो बिलाउन। छोयो छोयो, ल ल ठिक छ ल। बाथरुम कुरिरहन्छ सेम्पो र साबुन, बाथरुम कुरिरहन्छ सेम्पो र साबुन, रिचार्ज सकिएर होला जाँदैन फोन, मर्निङ वाक भन्छ फाटिसक्यो जुत्ता, फुत्किरहन्छ खुट्टाबाट हरदम फुत्त फुत्त, दिक्क लाएर आउँछ देखेर आफ्नै गति, समस्याका भ्वाङहरू कति हो कति, कोही भन्दैन दुःखमा थोरै सुख मिलाउन, भनी साध्य छैन हजुर मेरो बिलाउन। बुढेसकाल लागेर होला बढ्दैछ दम, बुढेसकाल लागेर होला बढ्दैछ दम, जति ओखती खाँदा पनि हुँदैन कम, मिठो मसिनोको माग गरिरहन्छ चुलो, जता हेरे उतै चुइनेछ दुलो, चारै छिमेकबाट आउँछ मिठो परिकारको बासना, चारैतिर झल्लर भएका छन् सिरक र डसना, महँगी भन्छ सकभर यसैलाई पेलाउन, महँगी भन्छ सकभर यसैलाई पेलाउन, भनी साध्य छैन हजुर मेरो बिलाउन, भनी साध्य छैन हजुर मेरो बिलाउन। धन्यवाद, नमस्कार।
साँझ पर्दै जाँदाखेरि महेन्द्र सरकारलाई आएको जोस छुट्टै छ, यसको राज खास केही छ। अबलाई भने हामी वन्दना मैनाली, हामी यहाँको रचना सुन्नेछौँ।
म ढिलो नगरिकन सुरु गर्छु। यहाँ अब एउटा सानो गजल छ मसँग। अर्को संस्करण निकाल्नु छ थोरै केरकार गर्छ। अर्को संस्करण निकाल्नु छ थोरै केरकार गर्छ। जवानीको शब्द अब अर्को जीवनीमा सर्छ। अर्को संस्करण निकाल्नु छ थोरै केरकार गर्छ। जवानीको शब्द अब जीवनीमा सर्छ। एउटा खुसी छ जो नभएको धेरै भयो मसँग। एउटा खुसी छ जो नभएको धेरै भयो, त्यसैले यो मुस्कानलाई देखाउनु पर्छ। कर्म गर आश नगर भनाई कण्ठस्थै छ। कर्म गर आश नगर भनाई कण्ठस्थै छ। सङ्घर्षको मैदान छोडी भाग्य खोला तर्छ। ढुङ्गा मुटु ढुङ्गै देउता हात्ती र हात्ती छाप जस्तै। ढुङ्गा मुटु ढुङ्गै देउता हात्ती र हात्ती छाप जस्तै। पुजारी सही भयो भने दुनियाँको काम टर्छ। पुजारी सही भयो भने दुनियाँको काम टर्छ। धन्यवाद।
अब हामी आजको अन्तिम वाचन सुन्नेछौँ स्वस्तिका बानियाबाट।
सम्पूर्णमा अभिवादन साथै नमन। कविता प्रस्तुत गर्छु आज। धेरै लामो समयपछि कविता वाचन गर्दैछु र कविताको शीर्षक छ एक अन्तिम इच्छा।
कविता यसरी सुरु हुन्छ, अन्तिम इच्छा। बोल्दा बोल्दै रोकिन्छ आवाज र सुनिन छाड्छ धरामा त्यो एक स्वर। नाच्दा नाच्दै अडिन्छन् पैतालाहरू, अब भान्सामा पाक्दैन एक मुठी चामल बढी। गुन्जिँदैन मेरो नाम यो धरतीको कुनै कुनामा, यो जमिनलाई अलि हलुका हुन्छ, कारण त्यो दिन यो मुटुले विश्राम लिन्छ र श्वास वायुसँग मिसी शरीरमा फिर्ता आउँदैन। त्यस दिन मुक्ति पाएको हुन्छ हर बन्धनबाट यो तनले। कोलाहल पश्चातको मौनता, युद्ध समाप्ति भएपछिको मैदान झैँ यो चलायमान स्वरूप पनि मिसिनेछ शून्यमा। कैयौँ कलिला सपनाहरू अब खरानी बन्नेछन् म सँगसँगै, हजारौँ सङ्कल्पहरू मिल्नेछ माटोमा र बन्नेछ कसैको मूर्ति। जीवनको गहिराईको रङ नबुझ्नाले वरदानमा पाएको यो फुलको थुङ्गालाई स्वयंको नठान्नाले, यो प्रिय यात्राको आनन्दता नस्वीकार्नाले, कैयौँ आँसुको ढिक्काले बिताएका अँध्यारा रातहरूले बस कठिन मरण दिएको छ। सम्झन्छु यो पाइला रोकिनु अघि जिन्दगीको बासना खुलेर लिएको भए म पनि खुल्ला आकाशमा हलुका भई उन्मुक्तसँग उड्न सक्थेँ, उड्न सक्थेँ, उड्न सक्थेँ। धन्यवाद।
र अब भने आजको यस सेसनको अभिभावकत्व गरिरहनुभएका आदरणीय दिदी मुना अर्यालज्यूलाई आफ्ना भनाइहरूसहित, दिदी रचना पनि छन् होला, आफ्ना भनाइहरू राखिदिनु हुनका लागि मैले अनुरोध गरेँ।
आज मलाई थाहा छ, जसले थोरै बोल्यो उसले धेरै ताली पाउँछ। त्यसकारण शुभकामना व्यक्त गर्दै सिङ्गो मकवानपुरलाई बधाई गर्दै, किनकि सिङ्गो मकवानपुरलाई बधाई गरेपछि मैले पनि त बधाई पाउँछु नि। यति भन्दै आजको अभिभावक तत्त्व अभिभावक को भूमिका मैले यहीँ समापन गरेँ। हस्।
छ। र आजको यस वाचन सेसनको अभिभावकत्व गरिदिनुहुने आदरणीय दिदीलाई मायाको चिन्ह समर्पण गर्ने कार्यक्रम रहेको छ। सभाध्यक्षज्यूलाई मायाको चिन्ह समर्पण गरिदिनु हुन अनुरोध गर्दछु र सरकार यहाँको पनि मायाको चिन्ह ग्रहण गर्ने समय आएको छ। सृजना म्याम, हजुर आफैले ग्रहण गर्नुभए पनि हुने। आज हाम्रो यो आवाजलाई परसम्म फैलाउन उहाँले निकै मेहनत गर्नुभएको छ। हाम्रो यो मायाको चिन्हलाई स्वीकार गरिदिनु होला। गर्नुहुने, मिठो खाजा खुवाउनु हुने र अहिले भरे फेरि उत्तिकै मिठो भात पनि खुवाउनु हुनेछ। दीपक सर, यहाँलाई पनि हामी आँचल परिवारले धेरै माया गरेर मायाको चिन्ह प्रदान गर्दैछौँ। म भने यहाँबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद तपाईँ सम्पूर्णमा, रजनी म्याडमलाई विशेष धन्यवाद। मिठो प्रस्तुतिसहित यो कविता सिर्जना सौरभको यो सेसनलाई समापन गरिदिनु भयो। हार्दिक धन्यवाद। यतिन्जेलसम्म हामीलाई साथ दिइरहनुहुने, यहाँ बसेर हामीलाई साथ दिइरहनुहुने तपाईँ सम्पूर्णमा आँचल साहित्य कलापुञ्ज परिवारको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दछु। तपाईँहरू हुनुहुन्थ्यो र हाम्रो कार्यक्रम सफल भयो। तपाईँहरू यदि हामीलाई बिहानदेखि नसुनिदिनु भएको थियो भनेदेखि, हामीलाई साथ सहयोग नगरिदिनु भएको थियो भनेदेखि हामी पक्कै पनि सफल हुन सक्दैनथ्यौँ। आजको कार्यक्रमलाई भव्य तथा सभ्य ढङ्गले सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण यो हेटौँडा नगरपालिका, मकवानपुर जिल्लाका केही विद्यालयहरू, हेटौँडा उपमहानगरपालिकाका विद्यालयहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो निम्त्रालाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उद्घाटन सेसनका सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद। अनि त्यसै गरी रचना वाचनमा जोडिएर अहिले पछिल्लो चरणमा हामीले यो रचना वाचनको सेसनलाई किन पनि पछाडि राखेका छौँ भनेदेखि कविता धेरै झ्याउँ झ्याउमा सुन्ने विषय होइन, कवितालाई मिहिन ढङ्गले सुन्नुपर्ने हुन्छ। थोरै रहे पनि हाम्रो कविताका सही श्रोताहरू रहिदिनु भयो भने हाम्रो कविताले न्याय पाउनेछ भन्ने अपेक्षा हाम्रो आयोजकको हो। तपाईँहरूले त्यो महसुस गर्नुभयो होला। दिउँसोको कोलाहलमा हामीले रचना गर्नुभन्दा सुनाउनुभन्दा अहिले सुनाउँदाखेरि हामी साहित्यिक व्यक्तिहरूको माझमा हामीले रचना सुनायौँ। त्यो सुन्दै सुनाउँदै अनि हामी यो पछि खानामा जोडिन्छौँ। खाना खाएर एउटा छुट्टै पारिवारिक माहौलका साथ यहाँहरू सम्पूर्ण मकवानपुरमा बसेर साहित्य सिर्जना गरिरहनुहुने महानुभावहरूलाई पारिवारिक वातावरणका साथ विदाई गर्ने भन्ने हाम्रो एउटा योजना रहेको थियो। त्यसर्थ पनि हामीले कविता वाचनको सेसनलाई अन्तिम अन्तिममा जोडेका थियौँ। तपाईँहरू धैर्यतापूर्वक हाम्रो कार्यक्रममा बसेर हामीलाई सहयोग गरिदिनु भयो, हार्दिक आभार। त्यसै गरी मनोपरामर्श यो एउटा काउन्सिलिङको प्रोग्राममा हाम्रो निम्तालाई स्वीकार गरेर परामर्शदाता अर्पण पराजुली सर यहाँ आएर हामीलाई आफ्ना भनाइहरू, आफूले बुझेका कुराहरू हामीसम्म राखिदिनु भयो, उहाँलाई आभार प्रकट गर्दछु। त्यसै गरी आजका नेपाली कविता विषयको एउटा की नोट स्पिच दिएर कविता कस्तो छ, कविताको ट्रेन्ड कस्तो हुनुपर्ने भन्ने विषयमा आफ्ना भनाइहरू राखेर जानुहुने सर्जक सञ्जाल मकवानपुरका संयोजक निमेश सरलाई हार्दिक धन्यवाद। त्यसै गरी कविता प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। त्यो कवितालाई सेलेक्सन राउन्डदेखि अहिले अन्तिम राउन्डसम्म हेरेर अक्षरशः हेरेर त्यसको कुशल निर्णय गरिदिनुहुने निर्णायक मण्डलका सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार। त्यसै गरी बहसमा डिजिटल स्क्रिनको प्रभाव विषयक बहसमा जोडिनुहुने बहसकर्ताज्यूहरू आदरणीय Vishnu ma'am, Shyam Krishna Shrestha sir, Rabindra Gyawali sir, त्यसै गरी सहजकर्ता आशिष दुलाल, उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र प्रतियोगितामा कविता पठाएर हाम्रो कार्यक्रमलाई सफल बनाउने सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद भन्दै यो कार्यक्रमलाई छायाङ्कन गरिदिनु हुने एनएस टेलिभिजन, त्यसै गरी साउन्ड सिस्टमका रामकुमार दाई, त्यसै गरी यो हल उपलब्ध गराउनुहुने हेटौँडा इभेन्ट म्यानेजमेन्ट प्रणालीका दीपक सर, यो हाम्रो कार्यक्रमलाई प्रवर्धन गरेर सम्पन्न गर्न सहयोग पुर्याउने हेटौँडा उपमहानगरपालिका लगायत हाम्रो आँचल साहित्य कलापुञ्जका सम्पूर्ण टिम जो अहोरात्र खटेर यो कार्यक्रमलाई कसरी सभ्यतापूर्वक सम्पन्न गर्ने भनेर जुटिरहनुभयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै अन्तिमसम्म रहिरहनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यहाँ साथ सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ, सबैको नाम प्रत्यक्ष जोडिरहँदाखेरि लिइरहँदाखेरि समय अझै पनि भड्किन सक्छ। त्यसकारणले जो जहाँबाट जसरी हामीलाई साथ सहयोग गरिरहनु भएको छ, हाम्रो राजकुमार भिनाजुको कुरालाई ओके छ, ठिक छ, सुभाष सरलाई धन्यवाद धेरै धेरै। राजकुमार भिनाजुले भनिरहनु भएको छ त्यहाँबाट। अब हामी खाना खाएर मात्रै यहाँबाट बिदा हुन्छौँ। तपाईँ सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।